सभामुख महोदय, संविधान सभाको निर्वाचन पछिको 3 वर्षपछि हामीले बजेट आउनुभन्दा पूर्व छलफल गर्ने जुन एउटा अवसर पाएका छौँ, यसको लागि म सरकारलाई धन्यवाद दिन चाहन्छु। र आगामी वर्षको विनियोजित विधेयकको सिद्धान्त र प्राथमिकतामा छलफल भनिए पनि यो जुन प्रस्ताव छ यसलाई पढ्दाखेरिमा एकदमै प्राथमिकताको क्षेत्रमा केन्द्रित भएको खालको अनुभूति गर्न सक्ने खालको स्थिति छैन। त्यसले गर्दा प्राथमिकताको क्षेत्रलाई अलिकति कन्सोलिडेट गर्नुपर्ने जरुरी छ भन्ने आग्रह गर्न चाहन्छु। 2062-63को जनआन्दोलन पछिको अवस्थामा हाम्रो प्राथमिकता त्यो आन्दोलनको उपलब्धिलाई संस्थागत गर्दै नेपाली जनताले जीवनमा अनुभूत गर्न सक्ने परिवर्तनको आभास दिन सक्ने कुरामा हुनुपर्दछ। यसको लागि पहिलो प्राथमिकता आन्दोलनको उपलब्धिलाई संस्थागत गर्नका लागि शान्ति स्थापना र संविधान निर्माणभन्दा अरू केही हुन सक्दैन। विकासका नाममा जति पुल, सडक र धारा बनाए पनि संविधानको धारा नबनेसम्म नेपाली जनताले ढुक्कले सास फेर्ने र निश्चिन्तले निदाउन सक्ने अवस्था आउँदैन। शान्ति प्रक्रिया एउटा निश्चित बिन्दुमा नपुगेसम्म संविधानको धारामाथि यो सम्मानित जनप्रतिनिधिहरूको सभामा हामीले त्यो धारामा मत हाल्ने दिन आउँदैन। यसर्थ पहिलो प्राथमिकता नेपाली जनताको 6 दशक लामो आन्दोलनको उपलब्धि स्वरूप जनप्रतिनिधिद्वारा नयाँ संविधानको निर्माण हुनुपर्छ भन्ने कुरामा सायद हामी सबै सहमत छौँ। दोस्रो प्राथमिकता नेपाली जनताको जीवनमा अनुभूत गर्न सकिने गरी आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरणको दिशामा हुनैपर्छ। सबैभन्दा बढी श्रममा सहभागी हुने तर उत्पादनको साधन र स्रोतमाथिको स्वामित्व र नियन्त्रणबाट विमुख हुँदै आएका महिला, दलित, आदिवासी र विपन्न वर्गका बहुसंख्यक श्रमजीवीको पहुँच र स्वामित्व स्थापित गर्ने दिशामा सरकारको नीति, कार्यक्रम र बजेट लक्षित हुनुपर्दछ। यसका लागि पुरुषको नाममा रहेको जमिन लगायतका उत्पादनको साधन र स्रोतमा महिलाको समेत नाम राखी संयुक्त स्वामित्वमा लैजाने काम होस् वा भूमि सुधार आयोगको सुझाव कार्यान्वयन गरी जमिनमा पसिना बगाउने श्रमिकको जमिनमाथि पहुँच र नियन्त्रणमा वृद्धि गर्नुका साथै एकीकृत भू उपयोगको नीति र कार्यक्रम लागू गरेर जसको पसिना उसको पहुँच र नियन्त्रणमा जोड दिनै पर्छ। अन्यथा सिद्धान्तमा 80% सभासद समाजवादी अनि नीति, कार्यक्रम र बजेटमा निरन्तर सामन्तवाद हाबी रहने कुराले आन्दोलनले स्थापित गरेको र नेपाली जनताले जीवनमा चाहेको रूपान्तरण सम्भव छैन। सभामुख महोदय, रोजगारी सिर्जनाको सन्दर्भमा कार्यक्रमको नाम र नारामा 2 दिनदेखि हामी तछाड मछाड गरिराखेका छौँ। यसो गर्नुभन्दा पनि घर आधारित र स्वरोजगार क्षेत्रमा क्रियाशील श्रमिक, जस्तै घर आधारित उत्पादन, नाई, ब्युटिसियन, रिक्सा चालक, स्ट्रिट भेन्डर, अटो वर्कसप आदि आदि र कृषि र कृषिजन्य रोजगारीमा क्रियाशील श्रमिकहरूलाई बिना धितो समूहगत ऋण प्रवाह गरी आत्मनिर्भरता उन्मुख कार्यक्रमलाई सहकारी आधारित बनाउँदै अगाडि बढाउनु अहिलेको आवश्यकता हो। महिलाका नाममा छुट्याइने जेन्डर बजेट होस् वा दलित र अन्य सीमान्तकृत समुदायको सामाजिक विकासको नाममा छुट्याइने बजेट, यसको ठूलो अंश सभा, गोष्ठी र भेला जस्ता गतिविधिमा खर्च गरिनुभन्दा पनि उत्पादनमूलक क्षेत्रमा लगानी गरी सम्बन्धित समुदायभित्रका पनि विपन्न वर्गको जीवनमा परिवर्तनको आभास दिन सक्ने किसिमको कार्यक्रममा लगानी गर्नेतर्फ जोड दिनु आवश्यकता छ। अनिश्चित भविष्यसँगै बाँचिरहेका 1 करोड 11 लाखभन्दा बढी श्रमिकलाई एउटै सामाजिक सुरक्षा सञ्जालको छाताभित्र ल्याउनका लागि जति धेरै लगानी त्यति धेरै सुरक्षाको मानसिकता र व्यवहारको विकास गरी आर्थिक क्रियाकलापलाई प्रोत्साहन गरिनुपर्दछ। सभामुख महोदय, हामी सङ्घीयता उन्मुख रहेका छौँ र यो सन्दर्भमा विकासको पूर्वाधारमा पनि सन्तुलन कायम गर्ने कुरा प्राथमिकतामा पर्नै पर्छ। भोलिका दिनमा देशमा जतिवटा प्रान्त हुन्छ ती सबै प्रान्तका जनताले समान रूपमा विकासको अनुभूति र उपभोग गर्न सकुन् भन्ने कुरा अब बन्ने बजेटमा प्रतिबिम्बित हुन आवश्यक छ। जनताका आधारभूत आवश्यकता खाद्य, शिक्षा, स्वास्थ्य र रोजगारी लगायतका कुरा सम्बन्धित प्रान्तले नै पूरा गर्न सक्ने गरी विकासमा सन्तुलन कायम गर्ने कुरामा सरकारको ध्यान जानै पर्दछ। यसका लागि सामाजिक न्यायका आधारमा हिजो पछि परेका क्षेत्रलाई आवश्यक परे क्षतिपूर्ति स्वरूप सकारात्मक कदमका आधारमा थप स्रोत विनियोजन गर्न समेत सरकारले फराकिलो मन गर्नै पर्छ। लोक कल्याणकारी राज्य निर्माणको सोचका साथ विकास र लगानीको प्राथमिकताको कुरा गरिरहँदा सरकारी लगानीको प्राथमिकता फेरि पनि जनताको आधारभूत आवश्यकताको सार्वजनिक सेवाको क्षेत्रमा हुनैपर्छ। युवा स्वरोजगार लगायतका कार्यक्रमको कार्यान्वयनको सन्दर्भमा सहकारीको माध्यमबाट आत्मनिर्भरता उन्मुख रोजगारीको क्षेत्रमा समूहगत परिचालन मार्फत स्थानीय साधन र स्रोतमा आधारित सिप र क्षमतालाई थप उत्पादनमूलक र व्यवसायीकरण गरी आत्मनिर्भरताको विकास र आयात प्रतिस्थापनमा समेत महत्त्वपूर्ण योगदानको वातावरणको निर्माण गरिनुपर्छ। उद्योग धन्दामा ठूला लगानी र परियोजनामा निजी क्षेत्र र वैदेशिक लगानी समेतलाई आकर्षित गर्ने वातावरण बनाइनु पर्दछ। यी सबै काम गर्न केन्द्रदेखि स्थानीय तहसम्म प्राय राज्यका सबै संयन्त्र र प्रणालीमा मौलाउँदै गएको भ्रष्टाचारको जरा र काण्डहरूमा निर्ममतापूर्वक प्रहार गर्ने दृढ सङ्कल्प र आँट सरकारले देखाउन सक्नुपर्दछ। र मुलुकले चाहेको आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरणको गति तीव्र नभए पनि दिशा चाहिँ सही पक्रिएको छ भन्ने सन्देश मात्र पनि नेपाली जनतालाई दिन सकियो भने प्रक्रियाले गति आफै अगाडि बढाउनेछ।
मान्य सदस्य।
धन्यवाद।